नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु। म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। मुख्यमन्त्री नियुक्त भएका एक हप्तासम्म सुदूरपश्चिम प्रदेशमी मन्त्री परिषद विस्तार अन्यौलमी सत्ता साझेदार दलको छलफल लग नै हुन सक्यो। उपनिर्वाचन हुने बझाङमी बेली रातबाटी मौन अवधि सुरु। आजका दिनीबाटी मतगणना नैसकिनासम्म प्रचार प्रसारमी निषेध। सुदूरपश्चिम रे लुम्बिनी प्रदेशका जिल्लामी ड्रोनबाट विषादी छड्या प्रविधि परीक्षण। 600 बिघा खेत विषादी छडिबर परीक्षण अरिने। रे नेपाल भ्रमणमी आएका वेस्ट इन्डिज एसित खेल्ने नेपाली टोलीको घोषणा। एसिसी प्रिमियर कप खेलेका टोलीमी आरिफ शेख थप्या। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशमी मुख्यमन्त्री नियुक्त भएका एक हप्तासम्म लग मन्त्री परिषद विस्तारमी भने अन्यलता धेकिएको छ। नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त भएका 7 दिनी भइसक्या लग मन्त्री परिषद विस्तार भने नै हुन सकेको हो। मुख्यमन्त्री नियुक्त भएकै दिनी नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्य कैलाश चौधरी सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीको शपथ खुवाइएको थियो। सत्ता साझेदार ठूलो दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामीले अर्को सत्ता साझेदार दल नेकपा एमालेका रवैयारे मन्त्री परिषद विस्तार रे सरकारको स्थायित्वका विषयमी आशंका जन्मियागो बताइरहेछन्। उनीहरूले सत्ता साझेदार दलका बीचमी वैशाख 7 गतेका बिहान एकबार छलफल भयागो रे त्यहीपछि मन्त्री परिषद विस्तारका विषयमी केही लगी छलफल हुन नैसकेको बताइरहेछन्। नेकपा एमाले संसदीय दलले मुख्यमन्त्रीमी सोडारीखी समर्थन अरिबर लगै तत्कालै सरकारमी सहभागी नै हुने निर्णय गरेको छ। यही निर्णयपछि प्रदेश सरकारका विषयमी अझ अन्यलता देखिएको छ। मन्त्री परिषद विस्तार कहिले हुन्छ भन्नेमी अहिलेसम्म केही भन्न सकिने अवस्था नैरहेको सत्तापक्षीय दलका प्रदेशसभा सदस्य मौरे बताइरहेछन्। मन्त्री परिषद विस्तारमी हुन लागेका ढिलाइ रे प्रदेश सरकारको आउने आर्थिक वर्षको नीति कार्यक्रम जसा विषयमी अद्दुपड्या तयारी प्रभावित हुने देखिएको छ। मन्त्रालय मन्त्रीविहीन भएपछि सरकारका नीतिगत जसा काम कारबाही लग प्रभावित हुने ढेकिएका कर्मचारी मौरे बताइरहेछन्। इसै वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाम रे बझाङ जिल्लामी आजबाटी मतगणना नैसकिनासम्म प्रचार प्रसार निषेध गरिएको छ। निर्वाचन आचार संहिता अनुसार निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडिबाटी मौन अवधि लागू हुन्छ। तसै अनुसार बेली रात 12 बजेबाट इलाम रे बझाङमी मौन अवधि सुरु भएको निर्वाचन आयोगले जनाइरहेछ। प्रतिनिधि सभाका इलाम क्षेत्र नम्बर 2 रे बझाङका प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 का कमी उपनिर्वाचनमी जिल्लाभरि मौन अवधि लागू गरिएको छ। 2079 सालका मौसिर 4 गते भएका निर्वाचनमी इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका नेकपा एमालेका नेता सुभाष चन्द्र नेमागको भदौ 25 गते रात मरु भएपछि रे बझाङ क्षेत्र नम्बर 1 क बाट निर्वाचित नेपाली काङ्ग्रेसका नेता पृथ्वीबहादुर सिंहको गया अषाढ 5 गते गाडी दुर्घटनामी मरु भएपछि खाली भएका ठाउँमी उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनको मतदान वैशाख 15 गतेका बिहान 7 बजेबाट बासाका 5 बजेसम्म हुनेछ। निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेका अनुसार मौन अवधिभरि निर्वाचन प्रचार प्रसारका केही लघु छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला गोष्ठी अद्द र उम्मेद्वारका पक्ष रे विपक्षमी केही लघु प्रचार अद्द नै पाइने बताइएको छ। एसएमएस, फेसबुक, भाइबर जसा विद्युतीय सञ्चार माध्यम र सामाजिक सञ्जालबाट लगी मत मौद निषेध गरिएको छ। कञ्चनपुरका महेन्द्रनगरमी रहेका महाकाली प्रादेशिक अस्पतालमी रेबिज विरुद्धको खोप अभाव भएको छ। महाकाली प्रादेशिक अस्पतालका अध्यक्ष कृष्णनन्द भट्टले 3 हप्ताबाटी खोपको अभाव भएको बताइरहेछन्। माग बढ्यालगो अस्पतालमी खोप अभाव भएपछि सेवाग्राहीकी फिर्ता पठाउनु पर्ने बाध्यता रहेको उनीहरूले बताइरहेछन्। भीमदत्त नगरपालिका 18 का नरेश जोशीले अस्पतालमी रेबिज विरुद्धको खोप नै पाएपछि समस्यामै परेको गुनासो गरिरहेछन्। घरै पालेका कुकुरले खुट्टामी काट्यापछि रेबिज खोप लाउन अस्पताल जाइबर खोपको अभावले फिर्ता भएको उनीहरूले बताइरहेछन्। अर्का सेवाग्राही खुसी चौधरीले लग निशुल्क खोप पाइने महाकाली प्रादेशिक अस्पतालमी खोप अभाव भएपछि निजी अस्पतालमी 600 तिरीबर खोप लाउनु पर्ने बाध्यता रहेको गुनासो गरिरहेछन्। हामीसित अरूलाई रविबार छनाइछन्। अहिले भने एकैफेर विश्राम दाउँ।
यही एकैफेरका विश्रामपछि तम सबैखी रैबारमी दोस्र्या स्वागत छ। सुदूरपश्चिम रे लुम्बिनी प्रदेशका बहुत जिल्लामी ड्रोनबाटी विषादी छड्या प्रविधि परीक्षण सुरु भएको छ। सुदूरपश्चिम प्रदेशका कञ्चनपुर जिल्लाबाटी ड्रोनबाटी विषादी छड्या प्रविधि परीक्षण सुरु अरियागो हो। नेपाल कृषि अनुसन्धान परिषद नार्कका राष्ट्रिय माटी विज्ञान अनुसन्धान केन्द्र रे दुई प्रदेशका बहुत जिल्लाका 400 किसानका 600 बिघा जग्गामै ड्रोनबाटी विषादी छड्या प्रविधिको परीक्षण अद्या छ। ड्रोनबाटी विषादी छड्या प्रविधि विस्तार भएपछि माटी रे पानीमी रासायनिक मलका कारणले हुने प्रदूषण लग घटाउने रे कम समयमी काम हुने अपेक्षा अरियाको छ। कञ्चनपुरका पुनर्वास रे बेलौरी नगरपालिकामी लाएका घोगामी ड्रोनबाटी विषादी छडिबर प्रविधिको परीक्षण सुरु अरियाको हो। प्रविधि परीक्षण अरियामी किसान रे लगी सजी हुने आश राखेका छन्। यही प्रविधिबाटी विषादी छड्यापछि 90% काम प्रभावकारिता बढ्या रे 30% लागतमी लगी कमी हुने राष्ट्रिय माटी विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीप्रसाद विष्टले बताइरहेछन्। गुरङ्गी सिँचाइ आयोजना अल्पत्तर पड्यागो भनिबर कैलालीका कैलाली गाउँपालिकाका स्थानीय उपभोक्ता विरोधमी उतरेका छन्। बहुत बहानामी करोडौं बजेटका सिँचाइ योजना तुवाउन खोजियागो पछि उपभोक्ताले प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालय घेराउ लगी अरेका छन्। सिँचाइ आयोजनाका लागि दबाब दिन सङ्घर्ष समिति, स्थानीय उपभोक्ता समिति, भलमन्सा, बडगर सितैका किसानले मन्त्रालय घेराउ अद्द सुरु अरेका हुन्। कैलालीका कैलाली गाउँपालिका 2 मी रहेका गुरङ्गी सिँचाइ योजना बनाउन सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका जलस्रोत र सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले बहानाबाजी अद्द लाग्या भनिबर स्थानीय निराश भएका छन्। 12 करोड बजेट विनियोजन अरियाका परियोजनामी कामै सुरु नभएपछि लगभग 6000 भन्दा झिक्क किसानका खेतका गडा गडा सिँचाइ पुत्या आशा मद्द लागेको छ। कैलाली गाउँपालिका 5 का स्थानीय रेवन्त बोहराले कर्मचारी संयन्त्रले अफुखुसी योजनाकी असफल घोषित अरिबर जनताका सुइनामी गद्दारी अद्द लागेको गुनासो अरिरहेछन्। कैलाली गाउँपालिका 5 अघि अबरानी चौधरीले किसानखी सिँचाइ सुविधा नभएर बहुत समस्या बहुत पडेको बताइरहेछन्। सङ्घर्ष समितिका संयोजक कमल प्रसाद चौधरीले आर्थिक वर्ष 2075-76 मी 50 लाख 79-80 मी 6 करोड रे आर्थिक वर्षका लागि 12 करोड बजेट विनियोजन अरियागो भयालग ठेगाको प्रक्रियामी नगयाको गुनासो गरिरहेछन्। कञ्चनपुरका शुक्लाफाटा राष्ट्रिय निकुञ्जमी जीवजन्तु बड्ड लाग्यापछि त्यही भित्र पानी व्यवस्थापन अद्द पोखरी बनाइने भएका छन्। 44 पाट्याबाघ, 23 गैँडा, 2300 भन्दा झिक्क बाह्रसिंहका झुन्ड पाइने निकुञ्जभित्र कृत्रिम पोखरी रे प्राकृतिक अरिबर 100का हाराहारीमी ताल तलैया रहेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमी प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले शुक्लाफाटा निकुञ्जका घाँस्या मैदान आसपास मात्र 35 कृत्रिम पोखरी रहेको बताइरहेछन्। शुक्लाफाटामी रानीताल, बाबाताल जसा ठुला ताल रहेका भयालग लामो समयसम्म जलकुम्भी जसागा झाड रे पुरिन लागेका छन्। सुदूरपश्चिमको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र मानिने शुक्लाफाटामी थोगाई ठाउँमी झिक्कै बाघ भयाको निकुञ्जका रूपमी लगी यो परिचित रहेको छ। आहारा प्रजाति झिक्क भएपछि यहाँ जीवजन्तु लग बढ्न लागेका हुन्। ताल उत्खनन रे भरण, पर्यावरण प्रवर्धन, रोड सुधार जसा काम हुने शुक्लाफाटा निकुञ्ज कार्यालयले जनाएको छ। रविबार अरूलै छनाइ छन् अहिले भने कैफेर अझ विश्राम दाउन। तमी अहिले हेर्न लाछौ एनटिभी कोहलपुर। अब औरू रविबार। लुम्बिनी, मधेस रे सुदूरपश्चिमसितै तराईका केही ठाउँको तापक्रम बढ्या क्रममी रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनबाटी यिनु ठाउँमी 40 डिग्री सेल्सियस भन्दा झिक्क तापक्रम मापन अरियागो महाशाखाले जनाएको छ। तराई मनेस तातो हावाको लहर चल्ल सौत्या भनिबर महाशाखाले सतर्कता अपनाउन आग्रह अर्याको छ। झिक्कै गर्मी रे तातो हावा चल्यापछि थकाइ लौद्या, कमजोरी हुन्या, बढी प्यास लौद्या, मुन्डो खाइन्या, खुट्टा बौन्या, बेहोस हुन्या, बान्ता हुन्या जसा समस्या हुने हरन्छन्। तातो हावाबाट बत्ताका लागि गर्मीका समयमी घरभित्रै चिसा ठाउँमी बस्त, बाहिर वातावरणमी झिक्क जनजान, जानै पड्यापछि हड ढाकिन्या पातला कपडा लाउन विज्ञमौरे सुझाव दिइरहेछन्।
तसरी लुम्बिनी प्रदेश रे मधेस प्रदेशसितै तराईका केही ठाउँमी आज हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड एक दुई ठाउँमी चट्याङसितै नम्माइसीको मेघको सम्भावना लगी रहेको छ। अब खेलकुदका रविबार आइसिसी टी20 विश्वकप अगाडि नेपाल भ्रमणमी रहेका वेस्ट इन्डिज एसित खेल्या नेपाली टोलीको घोषणा गरिएको छ। एसिसी प्रिमियर कपका टोलीमी आरिफ शेखकी थपिबर टोलीको घोषणा गरिएको छ। आज घोषणा गरिएका 16 सदस्यीय टोलीमी एसिसी प्रिमियर कपका लागि ओमान पुगेका खेलाडीकी मौका दिइएको हो। युवा बलर आकाश चन्द वेस्ट इन्डिज भ्रमणमी वैकल्पिक खेलाडीका रूपमी रहेका छ्या। वेस्ट इन्डिजले भने बहुत समयमी अन्तर्राष्ट्रिय क्रिकेट खेलेका 12 खेलाडी समेटिबर 15 सदस्यीय टोलीको घोषणा यही अगाडि अरिसकेको छ। 5 खेलको टी20 सिरिज वैशाख 15 गतेबाट टियु मैदान किर्तिपुरमी सुरु हुनेछ। नेपाल रे वेस्ट इन्डिज ए बीचको दोस्रो खेल 16 वैशाखमी भइबर तेस्रो खेल 19 गते हुनेछ। तसरी यही प्रतियोगिताको चौथो रे छान्निबारको खेल वैशाख 20 गते हुनेछ भने चौथो खेल वैशाख 20 गते र पाँचौँ रे छान्निबारको खेल वैशाख 22 गते हुने क्यानले जनाएको छ। रे इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमी दिल्ली क्यापिटल्स रे गुजरात टाइटन्सकी 4 रनले हराएको छ। बेली रात भएका खेलमी दिल्लीले दिएको 225 रनको लक्ष्य पाएको गुजरातले 8 विकेट गुमाइबर 220 रन मात्र बनाइसकेको हो। गुजरातका साई सुदर्शनले 65 रन बनाएका छ्या। तसरी डेभिड मिलरले 55 रन बनाएका छ्या। त्यही अगाडि टस हारिबर ब्याटिङ गरेको दिल्लीले 20 ओभरमी 4 विकेटका क्षतिमी 224 रन बनाएको थियो। उहीका कप्तान ऋषभ पन्तले 88 रन बनाएका छ्या भने अक्षर पटेलले 66 रन बनाएका छ्या। आइपिएलमी बराबरी 9 खेलमी 8 अङ्कसितै दिल्ली छैटौँ र गुजरात सातौँ स्थानमा रहेका छन्। आज सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलुरुका बीचमी खेल हुनेछ। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। मुख्यमन्त्री नियुक्त भएका एक हप्तासम्म सुदूरपश्चिम प्रदेशमी मन्त्री परिषद विस्तार अन्यौलमी सत्ता साझेदार दलको छलफल लग नै हुन सक्यो। उपनिर्वाचन हुने बझाङमी बेली रातबाटी मौन अवधि सुरु। आजका दिनीबाटी मतगणना नैसकिनासम्म प्रचार प्रसारमी निषेध। सुदूरपश्चिम रे लुम्बिनी प्रदेशका जिल्लामी ड्रोनबाटी विषादी छड्या प्रविधि परीक्षण। 600 बिघा खेत विषादी छडीबर परीक्षण गरिने। रे नेपाल भ्रमणमी आएका वेस्ट इन्डिज एसित खेल्ने नेपाली टोलीको घोषणा। एसिसी प्रिमियर कप खेलेका टोलीमी आरिफ शेख थप्या। लौ पै ऐल डोटेली भाषामी प्रसारण भयागो रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।